यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। सरकारमा रहेर संघीयता र गणतन्त्रको विरोध गर्न छुट नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रतिनिधि सभा नियमावली मस्यौदाका लागि समिति गठन। बाजुरामा भूकम्पमा परी एकजनाको मृत्यु, 2 दर्जन बढ़ी घरमा क्षति र युक्रेनमा भ्रष्टाचार विरोधी अभियान शुरू भएसँगै सरकारका वरिष्ठ अधिकारीहरूद्वारा राजीनामा। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा रहेर संघीयता र गणतन्त्रको विरोध गर्न छुट नभएको बताउनु भएको छ। राष्ट्रिय सभाको हिजोको बैठकमा संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रतिवेदन 2079 माथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले सरकारमा बसेर संघीयता र गणतन्त्रको विरूद्ध बोल्नु राजनैतिक र नैतिक दुवै रूपमा गलत हुने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकार बाहिर रहँदा आफ्ना राजनैतिक विचार र धारणा राख्ने छुट भए पनि सरकारमा सहभागी भएपछि वैधानिक प्रक्रियाबाट स्थापित भइसकेको व्यवस्थालाई कमजोर बनाउने विचार राख्नु उचित नहुने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले संविधान निर्माणको समयदेखि नै संघीयता, समानुपातिक समावेशी व्यवस्था र गणतन्त्रका बारेमा केही विवाद र बहस चल्दै आएको भए पनि संविधान सभाले वैधानिक प्रक्रियाबाट यसको निरूपण गरिसकेको हुनाले सरकार यसको कार्यान्वयन हुनुपर्छ भन्नेमा स्पष्ट रहेको बताउनुभयो। संघीयता संविधानको सबैभन्दा महत्वपूर्ण, संवेदनशील र कार्यान्वयन गर्न आवश्यक विषय भएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले प्रदेश सरकारमा मन्त्रीहरूको संख्या घटाउने र अनावश्यक खर्च कटौती गरी यस विरूद्ध उठेका प्रश्नको सम्बोधन गर्न सरकारले पहल थालिसकेको बताउनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकले प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरेको छ। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरियोस् भनी समितिमा रहनुहुने सदस्यहरूको नामावली सहित प्रस्तुत गर्नुभएको प्रस्ताव बैठकले सर्वसम्मतिले पारित गरेको हो। समितिलाई प्रतिनिधि सभा नियमावली मस्यौदा तयार गर्न 15 दिनको समयावधि तोकिएको छ। हिजोको बैठकमा सभामुख देवराज घिमिरेले सभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने सदस्यहरूको नाम हेरफेरका विषयमा जानकारी गराउनुभयो। यसअघि हिजोको बैठकमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकमा व्याप्त समस्या समाधान गरेर अघि बढ़न दलहरूबीच सहमति, सहकार्य र राष्ट्रिय एकताको खाँचो रहेको बताउनुभयो। नवनिर्वाचित सभामुख र उपसभामुखलाई बधाई एवं शुभकामना दिनुहुँदै नेता पौडेलले मुलुकलाई अप्ठ्यारो परेको अवस्थामा सबै दल एक हुनुपर्ने आवश्यकता औल्याउनुभयो। हिजो दिउँसो बाजुराको मेला आसपास केन्द्रबिन्दु भएर गएको भूकम्पमा परी एकजनाको मृत्यु भएको छ। दिउँसो 2:43 5.9 रेक्टर स्केलको भूकम्प जाँदा बाजुराको गौमूल गाउँपालिका वडा नम्बर 2 जुरेलीकी अन्दाजी 35 वर्षीय जमुना रोकायाको मृत्यु भएको प्रहरीले जनाएको छ। भेडी गोठाला गएकी रोकायालाई माथिबाट खसेको ढुङ्गाले लागेर घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। भूकम्पकै कारण गौमूल गाउँपालिकाकै वडा नम्बर 1 अम्लिसको डोडरी जंगलमा पहिरो खस्दा रामदल बोहराका 40 बढ़ी भेडा पुरिएर मरेका स्थानीय दिपेन्द्र रोकायाले जानकारी दिनुभयो। माघ 25 गते लुम्बिनीमा हुने राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि आज उम्मेद्वारी मनोनयनको कार्यतालिका रहेको छ। उम्मेद्वारको विरोधमा उजुरी दिने, माघको 13 र 14 गते मनोनयन पत्र र उजुरी उप जाँचबुझ, माघ 16 गते उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गर्ने र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने तालिका रहेको प्रदेश निर्वाचन कार्यालय दाङले जनाएको छ। राष्ट्रिय सभा सदस्यका लागि प्रदेशसभा सदस्य र पालिकाका प्रमुख तथा उपप्रमुखले मतदान गर्न पाउने व्यवस्था रहेको छ। लुम्बिनी प्रदेशमा कुल मतदाता संख्या 305 रहेको छ, जसमध्ये प्रदेश सांसदको संख्या 87 र पालिका प्रमुख तथा उपप्रमुख मतदाताको संख्या 218 रहेको प्रदेश निर्वाचन कार्यालय दाङले जनाएको छ। नेकपा एमालेबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित रूपन्देहीका खिमलाल भट्टराईले राजीनामा दिएपछि रिक्त रहेको उक्त सीटमा उपनिर्वाचन हुन लागेको हो। 25 माघमा घोराएको कर्मचारी मिलन केन्द्रमा मतदान हुनेछ।
यही माघ 1 गते कास्कीको पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको जहाजबारे जाँचबुझ गर्न गठित दुर्घटना जाँच आयोगले दुर्घटनास्थलबाट आवश्यक पाटपूर्जा र वायुयानका रेकर्डरसहित कागजात संकलन गरेको छ। आयोगले विज्ञप्ति जारी गर्दै दुर्घटनास्थलको पुनः विस्तृत निरीक्षण गरी आवश्यक पाटपूर्जा, वायुयानका रेकर्डर, केही प्रत्यक्षदर्शीसँगको कुराकानी र वायुसेवा संचालकबाट आवश्यक कागजात संकलन गरिसकेको जनाएको छ। आयोगका अनुसार दुर्घटना जाँचको सन्दर्भमा महत्वपूर्ण सूचना प्राप्त हुने रेकर्डर नेपालमा परीक्षण गर्न नसकिने भएकाले उच्च गुणस्तरको दक्ष जनशक्ति सहितको अन्तर्राष्ट्रिय ल्याबमा परीक्षण एवं विश्लेषण गर्न लैजाने तयारी भइरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। तानसेन रिडी तमघास सड़क खण्ड एक महिना बन्द हुने भएको छ। सो सड़क खण्डको मालमूल जोड्ते क्षेत्रमा सड़क चौडा गर्नका लागि सड़क बन्द हुने भएको हो। माघ 10 गतेदेखि फागुन 9 गतेसम्म सवारी आवागमन बन्द गरेर सड़क मर्मत र चौडा गर्ने काम हुने सड़क डिभिजनल कार्यालय पाल्पाले जनाएको छ। हरेक दिन बिहान 5 देखि 9 बजेसम्म, मध्याह्न 12 देखि दिउँसो 4 बजेसम्म र बेलुका 6 देखि राति 10 बजेसम्म सबै सवारी आवागमन बन्द हुने सड़क डिभिजन कार्यालय पाल्पाका प्रमुख प्रदीप मणि निरौलाले जानकारी दिनुभयो। यसअघि पनि सोही सड़क खण्डमा पटक पटक सूचना निकालेर सड़क चौडा पार्ने काम हुँदै आएको छ। पश्चिमी वायुको प्रभावका कारण पश्चिम नेपालका लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली तथा उच्च पहाड़ी भेगमा हिमपात भएको छ। गैरातीदेखि कर्णाली प्रदेशका हुम्ला, जुम्ला, मुगु, रुकुम पश्चिम, जाजरकोट, कालीकोट, सुदूरपश्चिम प्रदेशका बैतडी, दार्चुला, बझाङ, बाजुरा, अछाम र रुकुम पूर्व लगायतका क्षेत्रमा हिमपात भएको छ। हिमपातसँगै चिसो बढ्दा बालबालिका र वृद्ध वृद्धा प्रभावित भएका छन्। हिमपातका कारण हिमाली जिल्लामा हुने हवाई उडान प्रभावित हुनुको साथै टेलिफोन नेटवर्कमा समस्या आउँदा कतिपय स्थानको संचार सेवा अवरूद्ध भएको छ। यस्तै बैतडी सहित सुदूरपश्चिम प्रदेशका पहाड़ी जिल्लामा पनि हिमपात भएको छ। बैतडीको खोडपे, अनारखाली, ढोल्या मोड र सिगास लगायतका उच्च लेकाली स्थानमा हिमपात भएको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमा राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले व्यापक रूपमा भ्रष्टाचार विरोधी अभियान शुरू गरेपछि सरकारका वरिष्ठ अधिकारीहरूले राजीनामा दिन थालेका छन्। सरकारका एकजना सल्लाहकार, चारजना सहायक मन्त्री र 5 गवर्नरहरूले पद त्याग गरेको बीबीसीले उल्लेख गरेको छ। अधिकारीहरूमाथि घूस लिएको आरोपदेखि महँगो मूल्यमा खाद्यान्न किनिएका विवरणहरू सार्वजनिक भएका थिए। राष्ट्रपति जेलेन्स्कीले कानून सबैलाई समान हुनुपर्ने जनताको माग अनुसार काम गरेको उहाँका एक सहयोगीले उल्लेख गरेका छन्। राष्ट्रपति जेलेन्स्कीले स्वीकृत प्राप्त काम बाहेक सरकारी कर्मचारीलाई देश छोड्न समेत प्रतिबन्ध लगाएको बीबीसीले जनाएको छ। जर्मनीका चान्सलर ओलाफ स्कोल्जले जर्मन निर्मित लेपर्ड 2 युद्ध ट्याङ्क युक्रेनलाई दिने घोषणा गर्नुभएको छ। उक्त घोषणासँगै अरू राष्ट्रले पनि युक्रेनलाई जर्मन निर्मित ट्याङ्क पठाउन पाउने भएका छन्। रूससँगको तनाव थप बढ़ने चिन्ताले जर्मनीले युक्रेनलाई युद्ध ट्याङ्क दिन आनाकानी गर्दै आइरहेको थियो। यसै गरी अमेरिकाले पनि युक्रेनलाई युद्ध ट्याङ्क पठाउने घोषणा गरेको छ। अब मौसम सम्बन्धी जानकारी। आज बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षा हुनुका साथै बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च हिमाली क्षेत्रमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
सरकारमा रहेर संघीयता र गणतन्त्रको विरोध गर्न छुट नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रतिनिधि सभा नियमावली मस्यौदाका लागि समिति गठन। बाजुरामा भूकम्पमा परी एकजनाको मृत्यु, 2 दर्जन बढ़ी घरमा क्षति र युक्रेनमा भ्रष्टाचार विरोधी अभियान शुरू भएसँगै सरकारका वरिष्ठ अधिकारीहरूद्वारा राजीनामा। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।